खाएको खाएको पैसा थाप्नु।
जनसेवा जनसम्मान कार्यक्रम अन्तर्गत पूर्व जिल्लाको दोस्रो चरणको दोस्रो दिन मुख्यमन्त्री श्री पवन कुमार चामलिङ आज पश्चिम पाण्डाम निर्वाचन क्षेत्र पुग्नुभयो। यहाँको चिउरीबोटेमा आयोजित जनसम्मान कार्यक्रमको सुरुवात गर्दै क्षेत्र विधायक श्री गोपाल बराइलीले सम्पूर्ण निर्वाचन क्षेत्रको तर्फबाट सबैभन्दा लामो समयसम्म मुख्यमन्त्रीको रूपमा विराजमान रहनुभएको साथ सिक्किमको चौतर्फी विकास रहेको सराहना गर्दै नागरिक अभिनन्दन गरेका थिए। यस अवसरमा विधायक बराइलीले निर्वाचन क्षेत्रको तर्फबाट समस्या र मागहरू पेश गर्नुभयो। कार्यक्रमको अवसरमा पश्चिम पाण्डाबका नागरिकहरूको तर्फबाट पनि सम्मान गरिएको थियो। यस अवसरमा राज्य सरकारले जैविक अभियानलाई बढावा दिएकोमा हार्दिक आभार प्रकट गर्दै कृषकहरूले जैविक सब्जी नै उपहारको रूपमा मुख्यमन्त्री पवन कुमार चामलिङलाई प्रदान गरेका थिए। युवा प्रकोष्ठको तर्फबाट श्री राजेन गुरुङ, लवन राई र मांगलिक लाल जैन अन्य युवाहरूले फूलको गुच्छा प्रदान गरेर मुख्यमन्त्रीलाई सम्मान जनाएका थिए। सम्मान जनाउने क्रममा आईसीडीएस आशा र आँगनवाड़ीका कर्मीहरूले पनि मुख्यमन्त्री श्री पवन कुमार चामलिङलाई सम्मान जनाए भने सिक्किम प्रजातान्त्रिक व्यापारी मोर्चा रम्फूको तर्फबाट सभापति श्री परमेश्वर प्रसाद समूह, सिक्किम बिहारी जागरण मञ्चको तर्फबाट श्री स्वामीनाथ प्रसाद र समूह सहित आम बिहारी जागरण मञ्च सिक्किमको तर्फबाट छोपेलाल प्रसाद र समूहले फूलको विशाल माला लगाएर सम्मान जनाइएका थिए। यसैगरी आईटीआई रम्फू सहित अमलेख सिक्किमको तर्फबाट श्री रमाकान्त राई र समूह सबैले लामो समयसम्म राज्यका मुख्यमन्त्रीको पदमा रहनुभई एक कीर्तिमान कायम गरेको बापत सना जनाएका थिए। आजको कार्यक्रमको अवसरमा श्री टीआर खनालद्वारा लिखित कृष्णको 10 अवतार बालक नामक पुस्तकको विमोचन मुख्यमन्त्री श्री पवन कुमार चामलिङको बाहुलीबाट गरिएको थियो। युवा नेता श्री ओम अधिकारीद्वारा सञ्चालित कार्यक्रममा राज्यका मुख्यमन्त्री पवन कुमार चामलिङले आफ्नो सम्बोधन राख्दै आफू आज सकारात्मक सोच लिएर यो निर्वाचन क्षेत्रमा आएको भन्दै
र यहाँ आज तपाईँहरू पनि कुनै प्रकारका पूर्वाग्रहहरू नराखिकन मेरा कुराहरू तपाईँहरूले सुनिदिनु होला। म पनि मनमा कुनै प्रकारको नकारात्मक विचारहरू नल्याइकन एकदम सकारात्मक विचार लिएर आएको छु।
सबैको बीच यसरी आफ्नो विचार प्रकट गर्ने मौका पाएको बताउनुभयो। महिला वर्गलाई पुरुष सरह सम्मान र अधिकार प्रदान गरेको जानकारी दिँदै राजनीतिदेखि लिएर व्यापारी नोकरीहरूमा प्रशस्त रूपमा महिलाहरूलाई सम्मान र सहभागिता दिएको भनी बताउनुभयो। जनधन योजना केन्द्र सरकारले एक वर्ष अघि लागू गरेको तर सिक्किममा भने सोही स्किम 10 वर्ष अघि नै लागू भएको जानकारी गराउनु भएको छ। स्मार्ट अप योजना अन्तर्गत सिक्किमका युवा पिढ़ीहरूलाई स्वनिर्भर बनाउने काम भइरहेको जानकारी दिनुभएको छ। सम्बोधनको क्रममा सर्भाइकल क्यान्सर सिक्किमका नानीहरूलाई नलागोस् भन्ने उद्देश्यले यहाँका 9 वर्षदेखि 14 वर्षका नानीहरूलाई केही समयभित्र नै टीकाकरण कार्य सुरु गरिने घोषणा गर्नुभएको छ। विद्युत करेन्टले हालमा बढ़िरहेको घटनाको चिन्ता प्रकट गर्दै कुनै पनि प्रकारको काम ठेकादारले देखि लिएर कर्मचारी र अधिकारीहरूले अति नै गम्भीर रहनु पर्ने भनी स्पष्ट दिनुभएको छ। सिक्किमको प्रमुख प्रवेशद्वार रम्फूदेखि सिङतामको सुन्दरीकरण जरुरी रहेको समूह गर्दै रम्फूदेखि सिङतामसम्म राष्ट्रिय राजमार्ग 10 को दुवैपट्टि फूलको बगान सरह रूप दिनुपर्ने बताउनुभयो।
गरौँ न हौ, सबै हामी मद्दत गर्दैछौँ न, बिउ दिने, बिजन दिने, तपाईँको नाममा रोप्नुहोस् न, नेम प्लेट लाउनु हुने सट्टै बस्दाखेरि चाहिँ कुनै गार्डनभित्र इन्ट्री गर्ने जस्तो लाग्नु परेन, त्यस्तो तपाईँलाई मन पर्दैन। मल्लीबाट सिक्किममा सट्टै बस्दाखेरि गार्डनमा बसे जस्तो, जङ्गलमा बसे जस्तो। त्यसकारण यो काम गर्नु है, यसपालि पुरा प्लान्टेसन गर्नु पर्यो पुरै।
मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा welcome to organic वर्ल्डको बोर्ड लगाउनु 6 महिना अघि नै भनेको तर पनि हालसम्म नलागेकोमा चिन्ता व्यक्त गर्नुभएको छ।
यो मैले गेटमा लाउनु भने साइनबोर्ड अहिलेसम्म लगाएको छैन, कसलाई भन्नु मैले अब गेटमा मैले साइनबोर्ड लाउनु भनेको छु, उसले भनेको अहिलेसम्म लागेको छैन। मैले के भनेको छु? Welcome to organic world भनेर चाहिँ रम्फूमा लाउनु, इन्ट्री पोइन्टमा लाउनु भनेको मैले 6 महिना पहिले, अहिलेसम्म लागेको छैन।
सिक्किमका विपक्षी पार्टीहरूप्रति बोल्दै तथापि भारतीय जनता पार्टीप्रति कुनै प्रकारको वक्तव्य नदिए पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र हालैमा खुलिएको हाम्रो सिक्किम पार्टीप्रति उनले खुलेर विरोध गर्नुभएको छ। हाम्रो सिक्किम पार्टी दिल्लीको पार्टीको भाडामा राजनीति गरिरहेको आरोप लगाउनु भएको छ।
भाइसिंहको भनाइअनुसार चाहिँ लिम्बू तामाङले ट्राइबल बनाउनु चाहिँ कम्युनल हो र लिम्बू तामाङले पाउने हक चाहिँ रोक्नु चाहिँ नन कम्युनल हो। र यिनीहरूले जो कुरा गर्दैछ, त्यो भाइचुङले कुरा गर्दैछ, सिक्किमे जनताले जति आज समान हक र अधिकार पाएको छ त्यो चाहिँ कम्युनल हो भन्नुको कारण चाहिँ यो नगर्नु, अन्याय गर्नु, सधैँभरि तपाईँको नेपालीहरूलाई अन्याय होस्, सधैँभरि तपाईँको नेपालीहरू चाहिँ ट्राइबल नहोस्, सधैँभरि पहिला जस्तो होस् भन्नु चाहिँ उसो लाग्छ नन कम्युनल हो। त्यसैले तपाईँले यसको एजेन्डा बुझ्नु। र भाइचुङले आज जुन प्रकारले सिक्किममा बाहिरको खेताला भएर यसरी काम गर्दैछ र सिक्किममा चाहिँ यसरी लिम्बूहरूले ट्राइबल पाएको, सेन्ट्रल ओबिसी नपाउने बाहुन क्षेत्री नेवारलाई ओबिसी बनाएर सिट दिएकोमा चाहिँ यसको आँखा दुख्दैछ।
गोली खेल्ने र बक्सिङ खेल्नेहरूले पार्टी खोलेर जनता बीचलाई दिग्भ्रमित गर्ने कार्य गरिरहेको बताउँदै यस्ता तत्त्वहरूदेखि जनता सतर्क रहनुपर्ने बताउनु भएको छ।
अरू कुरा चाहिँ अहिले यो सिक्किममा एउटा नयाँ पार्टी फेरि अब खोलिनेवाला छ। पहिला एसकेएम पार्टी भन्थ्यो, अहिले यो चाहिँ झेल पार्टी भएको छ, झेल पार्टी। अब यो पार्टीको नाम नयाँ बनाउँदैछ भने झेल पार्टी। अब झेल पार्टी फेरि आउँदैछ है। अनि नेतालाई चाहिँ स्वागत गर्नु लागि उसको त्यो गुन्डाहरूले मान्छे भेला गर्दैछ। होइन, किन मान्छे किन चाहिँ के को लागि हो भनेर सोद्धाखेरि त्यो गुन्डाहरूले भन्छ हाम्रो नेता झेलबाट आउँदैछ, स्वागत गर्नुपर्छ। होइन, के अचम्म यो सिक्किमलाई दशा लागेकै हो। अब सिक्किमे जनतालाई बाँड्ने गाई नबाँडेर पैसा खाएर सिबिआई कोर्टले झेल लायो एक वर्ष, हाइकोर्टले पनि एक वर्ष झेल लायो, सुप्रिम कोर्टमा गयो, सुप्रिम कोर्टले एक वर्ष झेल लायो। गाईको पैसा खाएकै हो भन्ने प्रमाण भएर एक वर्ष झेलमा अहिले बसिरहेको। यसलाई भन्छ कन्भिक्टेड, दागी। आउने चुनावमा भोटमा लड्नु पाउँदैन 2019 चुनावमा।
सिक्किम न्युजको निम्ति रम्फूबाट दीपक गुरुङको रिपोर्ट।